हेलो साथीहरू, आज बालेन लेखक स्ट्याटसले केपी ओलीदेखि लिएर नयाँ भनिएका रवि लामिछाने शुद्धलाई छोडेका छैनन्। उनले गिरिबन्धु टी स्टेटको बारेमा लेख्दै भनेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थामथुम गर्नुभएको थियो। यही 10,000 करोडको काण्ड लुकाउन जनतालाई बोलाउन राज्यको न्यु रोडमा बनाउन फुटपाथ फेरि बनाउन थाल्नु भएछ। बल्ल अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तृत्व लुकाउन विषयान्तर गरे पनि काम राम्रो हो। तपाईँ शक्तिले अब न्यु रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजना लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमा गिरिबन्धुमा का पीडितको बैना फिर्ता गर्नुहोला, नत्र साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल जानुभएको। साँच्चीकै नयाँ मतलब यहाँ सिधा सिधी रवि लामिछाने उनले भनेका छन्, साँच्चीकै नयाँ रवि लामिछाने होइनन्, साँच्चीकै नयाँ हामी आउँछौँ भनेर सिधा सिधी उनले यो डायलग गरेका छन्। र बालेन शाहको यो एक स्ट्याटसले पुरा एमाले र केपी ओलीलाई हल्लाएको छ। आज मिडियासँग केपी ओलीले कुरा गरेको विषयमा पनि उनी जुन किसिमले झर्के, तपाईँले त्यो मिडियामा गएर हेर्न सक्नुहुन्छ। एक बालेन शाहले पुरा ठुल्ठुला राजनीतिक दलहरूलाई हल्लाइरहेका छन् भने रवि लामिछाने गृहमन्त्री भएर पनि यस्तो यस्तो काण्डहरू खोल्न सकिरहेका छैनन्। र नयाँ त हुन् रवि लामिछाने, तर साँच्चैको नयाँ होइनन् भन्ने कुरा उनको स्ट्याटसले जनाइरहेछ। फेरि साँच्चैको नयाँ आउला र यो फाइल खोल्ला र तपाईँलाई जेल पुर्याउला, न त पहिला तपाईँ पनि जेल पुगेकै हो, फेरि पनि जान तपाईँलाई कुन ठुलो कुरो भएर भन्ने किसिमका कुराहरू र 10,000 करोड जस्तो ठुलो भ्रष्टाचार भनौँ त्यहाँ उठाइएको कुरा जे होस् त्यहाँ जग्गा दिन्छु भनेर त्यहाँका स्थानीयहरूसँग उठाएको कुरा, पैसाको कुरा बालेन शाहले खुल्लम खुल्ला नाम तोकेर भनेका छन्। यो कसैको हिम्मत छैन, एक मात्र व्यक्ति हो जसले यसरी भन्न सक्छ, ती हुन् बालेन शाह। अब आउँदो दिनमा बालेन शाह र केपी ओली अथवा एमाले पार्टी बिचको यो टकराव कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। हस्त, धन्यवाद।